रमेश प्रसाईले नि इन्द्रेणीमा दोहोरी गाएको त हिजो अस्तिसम्म सुनेको हो, बिचमा हरायो, अब ग्यालेक्सी टिभी पनि आयो। अब ग्यालेक्सी टिभी फोकेमा रमेश प्रसाईले राजनीतिक कार्यक्रम बोकेर आइरहँदा, एउटा बहसको कार्यक्रम बोकेर आइरहँदा नटाटी भनिदिनुहोस् त कि रमेश प्रसाईले औपचारिक रूपमै इन्द्रेणी कार्यक्रम छोडेको, अब लोकगीत कहिले पनि नगाउने हो?
त्यस्तो घोषणा। हामी दुवै बाँचुन्जेली हाम्रो माया रहोस्, ओलीबा र प्रचण्डको जोडी जस्तो नहोस्, ओलीबा र प्रचण्डको जोडी जस्तो नहोस्, बाँचुन्जेली कहिले नि नछुटोस्, कल्पना हाम्रो पार्टी कहिले नि नफुटोस्।
राजीनामा दिएको हल्लाहरू सुनेको थियो काहीँ कतै, यथार्थ हो कि होइन?
यथार्थ हो।
इन्द्रेणीबाट राजीनामा दिएको
औपचारिक त्यहाँको कारिन्दाबाट हो।
यस्तै मान्छे जन्माइरहोस् देशले जुनी जुनी, रमेश तिम्रो क्षमता छ प्रधानमन्त्री हुने, रमेश तिम्रो क्षमता छ प्रधानमन्त्री हुने।
इन्द्रेणीसँग मेरो अलिकति कर्मभूमि मात्रै नमिलेको भन्ने लाग्छ क्या मलाई। उहाँहरूको बाटो गायनको हो र मेरो बाटो वैचारिक हो, वक्तृत्वको बाटो हो मेरो। त्यस कारणले मैले आफ्नो कर्मभूमि समातेको मात्रै हो। इन्द्रेणीलाई मेरो सहयोग रहिरहन्छ। लगभग अन्तिम चरणमा पुगेको छ कुराकानी।
त्यही त मैले त्यही भन्न आँटेको थिएँ, अपिल त्रिपाठी पनि आउने कुरा भनिएको थियो, तर त्यहाँ देखेन कार्यक्रममा काहीँ कतै।
उहाँ आउनुहुन्छ, कुराकानी उहाँसँग भइरहेको छ, त्यो अन्तिम चरणमा छ। अपिल त्रिपाठी हामीसँगै हुनुहुन्छ, पक्कै आउनुहुन्छ, निसन्देह आउनुहुन्छ।
पक्का आउनुहुन्छ यसमा? यो
The Vijay Kumar Pandey पनि हुनुहुन्छ हामीसँग।
तपाईँले इन्द्रेणीका दर्शकको हरेक पटक कुरा गर्नुहुन्छ, अहिले पनि तपाईँ इन्द्रेणी हेरिराख्नुहुन्छ क्या?
इन्द्रेणीका दर्शकहरूले मलाई असाध्यै धेरै रुचाउनु भएको छ, असाध्यै धेरै माया स्नेह दिनुभएको छ। दर्शक मात्रै होइन, इन्द्रेणी टिमले पनि मलाई असाध्यै धेरै प्रेम गरेको छ। भिडियो गजब छ होइन? सब्सक्राइब गर्दै बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला है। Action Nepal online TV.
Ramesh Prasai इन्द्रेणीमा निकै मजाले देखिएको थियो, छाएको थियो, गीत गाएको थियो, सबैलाई खुसी बनाएको थियो, तर कहाँ हरायो इन्द्रेणीबाट भनेर मान्छेहरू खोजिरहेको थिए रमेश प्रसाईलाई। बिचमा राष्ट्रपतिको नामसँग जोडिने लालमोहर, सभामुखको नामसँग जोडिने लालमोहर भन्ने त्यो शब्द ठ्याक्कै पक्रेर चाहिँ ग्यालेक्सी टिभी फोकेमा, मेन स्ट्रिम मिडियामा, राष्ट्रिय टेलिभिजनमा नयाँ कार्यक्रम लिएर पो ठ्याक्क आयो।
हजुर,
भने के हुँदैछ?
यसका दुईटा कारण छन्, दुईटा आयाम छन्। एउटा त मेरा शुभचिन्तकहरूले सधैँ मलाई फलानो विषयमा बोल्नुपर्छ रमेशजी, तपाईँ बोल्नुपर्छ भनेर भनिरहनु भयो। कुनै विषयमा नबोल्दा रमेश प्रसाई किन बोलेन भनेर तपाईँलाई नै कति फोन आउँथे होइन? तर त्यो जति पनि विषयमा मैले बोलेर जति पनि प्रश्न सोधेँ त्यो त वान वे कम्युनिकेसन मात्रै भयो, एकहोरो सञ्चार। मैले बटटटटटट बोलिरहेँ, प्रश्न सोधिरहेँ, तर ती प्रश्नहरूको कुनै पनि आधिकारिक उत्तर आएन। त्यस कारणले आधिकारिक उत्तर लिने सूत्र चाहिँ के रहेछ भने मेन स्ट्रिम मिडिया नै रहेछ।
जति नै युट्युबमा बोले पनि, जति नै फेसबुकमा बोले पनि, जति नै जनताको माया पाए तापनि यो फेसबुक नै हो, युट्युबै नै हो, तिनै आउने व्यक्ति नै हो भनेर अलिकति नजरअन्दाज गर्ने चाहिँ हुँदो रहेछ त्यो सम्बन्धित ठाउँबाट।
त्यसलाई अलि हल्का रूपमा लिइदिने र तपाईँले प्रश्नको उत्तर खोज्नु भएको हो नि त। प्रश्न त भित्तामा तिर चलाए जस्तो त होइन, निशानामा तिर चलाए जस्तो हो। त्यस कारणले प्रश्नको उत्तर लिनका लागि पनि मेन स्ट्रिम मिडिया चाहिने रहेछ। र आदरणीय पत्रकार रवि लामिछानेको नेतृत्वमा हामी सङ्गठित भएका छौँ ग्यालेक्सी 4K टेलिभिजनको रूपमा। त्यसमा मेरो कार्यक्रम लालमोहर पनि आउँदैछ। फेरि यो असाध्यै शुभ साहित्यमा हाम्रो ग्यालेक्सी टेलिभिजन चाहिँ स्थापना भयो, किनभने जुन दिन हामीले ग्यालेक्सी टेलिभिजनको घोषणा गऱ्यौँ फागुन 11 गते, त्यही दिन संसद पुनर्स्थापनाको फैसला भयो।
तर फैसला भइरहँदा करिब करिब 1 करोड जनता त दुखी पनि छन् नि त, संसद पुनर्स्थापना भएर अस्तित्वतर्फ गयो भन्नेहरू पनि छन्, उनीहरूको भावना चोट पर्दैन र भने।
त्यो केपी ओलीको समर्थनको कारणले अथवा केपी ओलीको व्यक्तित्वको कारणले व्यक्तित्व मन पराउने मान्छेहरू दुखी भएका भन्ने मलाई लाग्छ। लोकतन्त्रको लागि यो निर्णय सही नै भएको हो। सर्वोच्च अदालत
रमेश प्रसाईले नि इन्द्रेणीमा दोहोरी गाएको त हिजो अस्तिसम्म सुनेको हो, बिचमा हरायो, अब ग्यालेक्सी टिभी पनि आयो। अब ग्यालेक्सी टिभी फोकेमा रमेश प्रसाईले राजनीतिक कार्यक्रम बोकेर आइरहँदा, एउटा बहसको कार्यक्रम बोकेर आइरहँदा नटाटी भनिदिनुहोस् त कि रमेश प्रसाईले औपचारिक रूपमै इन्द्रेणी कार्यक्रम छोडेको, अब लोकगीत कहिले पनि नगाउने हो?
त्यस्तो घोषणा गरिहालेको छैन। त्यसमा कमा लागेको अल्पविराम भन्न रुचाउँछु म त्यसलाई।
भनेपछि भोलि इन्द्रेणीमा आएर फेरि गीत गाउने सम्भावना रहन्छ।
इन्द्रेणीमा अतिथिको रूपमा आउने सम्भावना रहन्छ।
राजीनामा दिएको हल्लाहरू सुनेको थियो काहीँ कतै, यथार्थ हो कि होइन?
यथार्थ हो।
इन्द्रेणीबाट राजीनामा दिएको
औपचारिक त्यहाँको कारिन्दाबाट हो। अतिथिको रूपमा इन्द्रेणीमा आउने र इन्द्रेणी जस्तो महान संस्थालाई अप्रत्यक्ष सहयोग गरिरहने निश्चित छ।
तर रमेश प्रसाईले इन्द्रेणीलाई त अहिले बाहिरबाट पनि धेरै नै सहयोग गरिरहेको छ, त्यो कुरा हामीलाई थाहा छ। किनकि इन्द्रेणीका कृष्ण कँडेललाई त तपाईँ असाध्यै मान्नुहुन्छ, इन्द्रेणी कार्यक्रमलाई त तपाईँ धेरै नै मान्नुहुन्छ नि।
कृष्ण कँडेल मेरा आदर्शहरूमध्ये एक हुनुहुन्छ, जीवित आदर्शहरूमध्ये, र इन्द्रेणीको पवित्रताको कसम म गीता छोएर खान सक्छु। इन्द्रेणीको समाजप्रति त्यति धेरै निष्ठा छ। त्यस कारणले इन्द्रेणीसँग मेरो अलिकति कर्मभूमि मात्रै नमिलेको भन्ने लाग्छ क्या मलाई।
उहाँहरूको बाटो गायनको हो र मेरो बाटो वैचारिक हो, वक्तृत्वको बाटो हो मेरो। त्यस कारणले मैले आफ्नो कर्मभूमि समातेको मात्रै हो, इन्द्रेणीलाई मेरो सहयोग रहिरहन्छ। भिडियो गजब छ होइन? सब्सक्राइब गर्दै बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला है। एक्सन नेपाल अनलाइन टिभी साथ रहिरहन्छ
र इन्द्रेणीसँग तपाईँ भोलिका दिनमा तपाईँको इन्द्रेणीलाई आवश्यक परेको बेला तपाईँ जुन कुनै बेला पनि उपस्थित भइदिन सक्नुहुन्छ, त्यसको निम्ति तयार हुनुहुन्छ। इन्द्रेणीका दर्शकको पनि तपाईँलाई त्यत्तिकै माया लाग्छ,
कुनै पनि बेला, कुनै पनि बेला। किनभने
किन तपाईँले इन्द्रेणीका दर्शकको हरेक कुरा गर्नुहुन्छ, अहिले पनि तपाईँ इन्द्रेणी हेरिराख्नुहुन्छ क्या।
इन्द्रेणीका दर्शकहरूले मलाई असाध्यै धेरै रुचाउनु भएको छ, असाध्यै धेरै माया स्नेह दिनुभएको छ। दर्शक मात्रै होइन, इन्द्रेणी टिमले पनि मलाई असाध्यै धेरै प्रेम गरेको छ। म त्यो इन्द्रेणी टिमलाई पनि एकपल्ट सम्झन चाहन्छु।
तर रमेश प्रसाईलाई धेरैले भने नि त, रमेश प्रसाई भनेको फेसबुकबाट जनताको कुरा बोलेर जनजीविकाको सवालमा आवाज उठाएर पब्लिक स्पिकर नेपाल बनेको मान्छे, जनताको समस्यामा सदैव साथ दिने मान्छे गीतै मात्रै गाएर भएन, अब जनताको लागि केही काम गर्नु पर्यो भन्ने जनताकै आवाजलाई मानेर जनताकै आवाजलाई सम्मान गरेर त तपाईँले नयाँ बहसको कार्यक्रम ल्याउनु भएको, फेरि तपाईँको राष्ट्रिय टेलिभिजनमा काम गर्ने सुपुरानो सपना पनि हो।
इन्द्रेणी टिमकै कलाकारहरूले पनि, छत्र साईले पनि, कृष्ण दाईले पनि, इन्द्रेणीमा काम गर्ने कलाकारहरूले पनि तपाईँसँगकै अन्तर्वार्तामा के भन्नुभएको छ भने रमेशजीले गीत गाएर अल्झिनु हुँदैन, गीत गाउने हामीले हो। रमेशजीको कर्मभूमि अलि अर्कै छ, उहाँले जनताका प्रश्नहरू राख्नुपर्छ, त्यसको हिसाब किताब गर्नुपर्छ जनताको तर्फबाट, नागरिकको तर्फबाट उहाँले खबरदारी गर्ने उहाँको दायित्व हो, उहाँलाई समाजले दिएको जिम्मेवारी त्यो हो भनेर इन्द्रेणी टिमले पनि बोलेको छ। त्यस कारण मैले त्यो जिम्मेवारी लिन खोजेको मात्रै हो।
तर तपाईँलाई गाह्रो पर्दैन? तपाईँ इन्द्रेणीको लोकगीतलाई पनि सम्मान गर्नुहुन्छ, इन्द्रेणीका दर्शकलाई पनि सम्मान गर्नुहुन्छ, त्यहाँ पनि तपाईँ गाउने मन गर्नुहुन्छ, फेरि यतापट्टि चाहिँ जनताको समस्यालाई त गीत गाएर पुरा गर्न सकिँदैन होइन, जनताको समस्यालाई पुरा गर्नको निम्ति अब टेलिभिजनमा कार्यक्रम पनि चलाउँदै हुनुहुन्छ, दुइटैलाई ब्यालेन्स गर्न गाह्रो गाह्रो पर्ला, उताको याद पनि धेरै आउनु त आउँछ नि तपाईँलाई।
मलाई असाध्यै धेरै इन्द्रेणीको याद आउँछ जीवनजी। र दुईटा कुरालाई समन्वय गर्ने हो, मैले भनिहालेँ नि, इन्द्रेणीमा प्रत्यक्ष अथवा नियमित कलाकारको रूपमा नभए पनि म इन्द्रेणीका कार्यक्रमहरूमा अतिथिको रूपमा बेला बेलामा सरिक हुने, अप्रत्यक्ष रूपमा इन्द्रेणीलाई सल्लाह सुझाव र सहयोगहरू गर्ने, मैले सके जति कुनै पनि बेला इन्द्रेणीलाई कुनै पनि बेला मेरो आवश्यकता पर्यो भने म आफ्नो तन मन र धनले इन्द्रेणीप्रति निष्ठावान नै रहन्छु।
रवि लामिछानेले न्युज 24 टेलिभिजन छोडेपछि जनताले रवि लामिछानेलाई खोजिरहेका थिए, कहाँ जानुभयो रवि लामिछाने भन्ने भइरहेको थियो। तर अचानक ग्यालेक्सी टिभी फोके को साथमा रवि लामिछानेले धेरै त्यस्ता धुरन्धर व्यक्तिहरूलाई लिएर आउनुभयो, फेस भ्यालु व्यक्तिहरूलाई बोकेर आउनुभयो। रमेश प्रसाई पनि सँगै रवि लामिछानेसँग लालमोहर बोकेर आयो। फेरि अपिल,
अपिल त्रिपाठीलाई जोड्ने प्रयास गर्दैछौँ हामी, लगभग अन्तिम चरणमा पुगेको छ कुराकानी।
त्यही त मैले त्यही भन्न आँटेको थिएँ, अपिल त्रिपाठी पनि आउने कुरा भनिएको थियो, तर त्यहाँ देखेन कार्यक्रममा काहीँ कतै।
उहाँ आउनुहुन्छ, कुराकानी उहाँसँग भइरहेको छ, त्यो अन्तिम चरणमा छ। अपिल त्रिपाठी हामीसँगै हुनुहुन्छ, पक्कै आउनुहुन्छ, निसन्देह आउनुहुन्छ।
पक्का आउनुहुन्छ यसमा। यो
The Vijay Kumar Pandey पनि हुनुहुन्छ हामीसँग।
ग्यालेक्सी टिभीमा त एक सा एक व्यक्तिहरू सबै एकै ठाउँमा हुनुहुन्छ जसलाई जनताले रुचाउनु भएको छ, निष्कलङ्कित व्यक्तिहरू एकै ठाउँमा हुनुहुन्छ होइन। गर्छ के अब ग्यालेक्सी फोकेले?
ग्यालेक्सी 4K विभिन्न बहुआयामिक कार्यक्रमहरू उत्पादन गर्छ। यो समाजमा कहिलेकाहीँ अनौठो लाग्न सक्छ, अपिल त्रिपाठी पनि सँगै, रवि लामिछाने पनि सँगै, विजय कुमार पाण्डे, रमेश प्रसाई पनि सँगै, यिनीहरूले के गर्ने हुन्, दीपक राज गिरी पनि सँगै, यिनीहरूले के गर्ने हुन् भनेर समाजमा विविध किसिमका आयामहरू छन् र विविध किसिमका इस्युहरू छन्।
गिरीसँगै
ती समाजका हरेक इस्युहरूमा हामी जनताको तर्फबाट खबरदारी गर्छौँ। सूचनादेखि मनोरञ्जनसम्म र मनोरञ्जनदेखि भ्रष्टाचार विरुद्ध खबरदारीसम्म प्रत्येक आयामहरूलाई हामी व्यक्तित्व अनुसार वर्गीकरण गर्छौँ कि कसले कुन आयाममा प्रभावकारी कार्यक्रम दिन सक्छ र त्यो अनुसार भूमिका लिएर हामी काम गर्छौँ।
रमेश प्रसाईले चाहिँ अब केमा लालमोहर लाउँदैछ?
रमेश प्रसाईले देश र समाजका विविध विषयवस्तुहरू छन्, विविध विषयवस्तुहरू छन् जीवनसँग प्रत्यक्ष जोडिएका, जसलाई मेन स्ट्रिम मिडियाले छुँदैन, किनकि त्यस्ता विषयहरू छुँदा सस्तो टिआरपी प्राप्त हुँदैन। तर ती विषयहरू हाम्रो जीविकासँग प्रत्यक्ष रूपमा जोडिएका छन्। मेरो सोसियो पोलिटिकल खालको अथवा सामाजिक राजनीतिक खालको अन्तर्वार्ता हुन्छ।
भनेपछि केही व्यक्तिले भने जस्तो, केही अन्य टेलिभिजनमा काम गर्ने व्यक्तिहरूले चित्रण गरे जस्तो रवि लामिछानेले पनि छड्के नै हान्ने, अपिल त्रिपाठीले पनि छड्के नै हान्ने, रमेश प्रसाईले पनि नेतालाई तिरिखिरी नै खेलाउने, त्यसरी पेलानको रूपमा ग्यालेक्सी टिभी एचडी जाँदैन।
हामी पेल्नका लागि होइन, ठेल्नका लागि ग्यालेक्सी टेलिभिजनको तयारी गरिरहेका छौँ। ठेल्नु भनेको अङ्ग्रेजीमा पुस गर्नु, झकझकाउनु होइन, अलिकति अग्रगमनतिर जान प्रेरित गर्नु, उत्प्रेरित गर्ने हो क्या ठेल्ने शब्दको अर्थ चाहिँ।
उसो भए कहिलेबाट आउँछ ग्यालेक्सी टिभीमा रमेश प्रसाईको कार्यक्रम लालमोहर?
वैशाखदेखि सुरु हुनेछ। र लालमोहरको बारेमा एउटा कुरा भन्न चाहन्छु। लालमोहरको अर्थ छाप हुन्छ।
यस्तो छाप जुन कहिल्यै मेटिँदैन, अमिट आधिकारिक छाप, राष्ट्रपतिको सभामुखको जस्तो आधिकारिक छाप। त्यसको अर्थ के हो भने अहिले अन्तर्वार्ता गर्ने, अन्तर्वार्तामा भएभरका प्रतिबद्धताहरू, कमिटमेन्टहरू गर्ने, प्रतिबद्धता व्यक्त गरेर अतिथि पलायन हुने अनि पत्रकारले पनि ती प्रतिबद्धता कहिल्यै नपछ्याउने, पुरा भए कि भएनन् भनेर। लालमोहरमा हामी तबसम्म पछ्याउनेछौँ जबसम्म प्रतिबद्धताहरू पुरा हुँदैनन्।
बोल्न जति सजिलो छ यहाँबाट मेरो कार्यक्रम यस्तो छ भनेर प्रकृतिको विषयमा बताउन जति सजिलो छ नि, यथार्थमा काम गर्दै जाँदा सो कुरालाई मेट गर्न सकिएन भने भन्ने सोच्नु भएको छ कि छैन?
यो भारीको तौल आकलन गरेरै उठाउन खोजेको हो। तौल यति छ भने परिमाण पहिल्यै आकलन गरिएको छ, यो तयार भएर नै गर्न सक्छु भनेको हो।
भनेपछि परिमाण पहिले नै हेरिएको छ।
र म के भन्दिनँ भने यो एकजनाले, म एक व्यक्तिले अथवा रवि दाईले अथवा अपिलजीले, कुनै एकजनाले अथवा दुई चारजनाले पनि यो देशमा चाहिँ सगरमाथामा रेलै गुडाइदिने जस्ता होइन, देशै परिवर्तन गरिदिने, दुई चारजनाले गर्दा चाहिँ देश बदलिन्छ, देश बन्छ भन्ने जस्ता सस्ता चिल्ला कुरा म गर्दिनँ। यो देश
भनेपछि रवि लामिछाने, अपिल त्रिपाठी, रमेश प्रसाई, रमेश खरेल, ज्ञानेन्द्र साई जस्ता व्यक्तिहरू एकै ठाउँमा सङ्गठित भएर महावीर पुनहरू, धुर्मु सुन्तरलाई समेत लिएर आउनुपर्छ नेपाली राजनीतिमा भन्ने मान्छेहरू के अहङ्कारी हुन्?
होइन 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 होइन, तपाईँले अलिकति बङ्ग्याउनु भयो।
तिनीहरू चाहिँ कुरै नबुझ्ने हुन् त भने तपाईँ सिधा बनाइदिनुहोस् न।
कालान्तरमा त्यस्तो संयोग जुर्न पनि सक्छ, सबै सङ्गठित भएर आउने र सङ्गठनले चाहिँ परिवर्तन ल्याउन पनि सक्छ होइन। मैले अघि लालमोहरको बारेमा भनेको
रवि लामिछाने चितवनको कार्यक्रममा छुट्दै गर्दा भन्नुभएको थियो राजनीतिमा आउने ढोका बन्द भयो तर तालचा चाहिँ लागेको छैन भन्नुहुन्थ्यो क्या उहाँले।
होइन,
त्यो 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 सङ्केत चाहिँ यो पटक होला कि भन्ने लागेको थियो।
होइन, कुनै पनि हालतमा रवि लामिछाने राजनीतिमा आउँदै आउँदैनन् अथवा सामाजिक अभियन्ता राजनीतिमा आउँदै आउँदैनन् भन्ने कहीँ लेखिएको छैन। राजनीतिमा नआउनु भनेको तपाईँले आफूभन्दा तल्लो वर्गबाट शासित हुन स्वीकार गर्नु हो। त्यस कारणले देशको भलो चाहने मान्छेहरू स्वाभाविक रूपमा राजनीतिमा आउनुपर्छ र त्यो सम्भावना पनि छँदै छैन भनेर म भन्दिनँ।
तर तपाईँहरूलाई त के भन्नुभएको छ भने जनताले यो भएन, यो पुगेन, यस्तो हुनुपर्छ, यस्तो गर्नुपर्छ भनेर शासकहरूलाई भनिरहँदा तिमीहरू चाहिँ त्यो ठाउँमा जाऊ न पनि भनेको हुन् नि त।
मैले पनि भनिरहेकै छु त, जसले राजनीतिलाई धिक्कारिरहन्छन्, राजनीतिलाई सरापिरहन्छन्, ती प्रत्येकमा राजनीतिमा गएर त्यही पोखरीभित्र हाम फालेर सफा गर्ने हिम्मत, ताकत र ऊर्जा हुनुपर्छ। यो त मैले पनि भन्दै आएको कुरा हो।
अब यसबिचको समय त निकै लामो भयो नि त, जो तपाईँको पर्खाइमा रहनुभएका व्यक्तिहरू हुनुहुन्छ होइन, वैशाख भनेको त धेरै पर अझै 2 महिना बाँकी छ।
होइन, प्रतीक्षाको फल स्वादिष्ट हुन्छ स्वाभाविक रूपमा। हामी टाइम पास गर्नका लागि अन्तर्वार्ता चलाउने छैनौँ के, खालि चाहिँ टेलिभिजनको समय कटाउनका लागि एक घन्टाका टक सोहरू अहिले जसरी अधिकांश मिडियाहरूमा चलिरहेका छन्, यस खालको अन्तर्वार्ताको कल्पना गरेको होइन हामीले। हामीले तथ्य र तथ्याङ्कसहित, प्रमाणसहित, पूर्व योजनासहित, सम्भावनाहरूको समेत अध्ययन गरेर समस्याका समाधानहरू समेत पहिले आएर चाहिँ चलाउने खालको अन्तर्वार्ताको कल्पना गरेको हो।
तर तपाईँहरू सबैजना अब एकै ठाउँमा आइसके पश्चात त, एकै ठाउँमा रहे पश्चात त अपेक्षा पनि जनताको धेरै होला नि।
अलिकति समय त अपेक्षा त स्वाभाविक रूपमा धेरै हुन्छन् र ती अपेक्षा पुरा गर्नका लागि मैले अघि पनि भने, एकजनाले सम्पूर्ण कुरामा परिवर्तन ल्याइदिने, सिस्टममा हलचल मचाइदिने भन्ने कुरा हुँदैन। किनभने देश यो सिस्टम भनेको एउटा समुद्र हो र म समुद्रको एउटा जाबो थोपा हो। थोपाले समुद्र बदल्न सक्दैन, तर के भने थोपाले झकझकाउन चाहिँ सक्छ। हामीले आफ्नो कर्म इमान्दार भएर गर्ने हो। हामी जनताको अपेक्षा पुरा गर्न ग्यालेक्सी 4Kले इमान्दारीपूर्वक प्रयास गर्छ।
त्यसको निम्ति टिम सक्षम छ?
त्यसका निम्ति टिम सक्षम छ।
तपाईँको टिम कस्तो छ?
मेरो टिम त पूर्णतया छनौट भइसकेको छैन, मेरो टिम सक्षम नै हुनेछ जीवनजी।
के भन्नुहुन्छ अन्त्यमा, अब नेपाली जनताले के गर्नुपर्छ, नेपाली जनताको भूमिका यसबिचमा कस्तो रहला, कस्तो किसिमको राजनीति समीकरण भइदियो भने राम्रो होला, अन्त्यमा समग्रमा बताइदिनुहोस् न।
काङ्ग्रेस र माधव प्रचण्ड समूह मिलेर अनि जसपा पनि मिलेर सरकार बनाउने सम्भावना छ। किनभने जसरी भारतमा भाजपा भगाओ देश बचाओ भन्ने आन्दोलन सबै पार्टी मिलेर चलाएका थिए नरेन्द्र मोदी विरुद्ध,
अब यहाँ केपी ओली भगाओ देश बचाओ भन्नेमा सबैजना जुट्छन्।
त्यसरी नै ओली भगाऊ देश बचाऊ, देश बचाउनुसँग त यिनलाई खास सरोकार होइन, ओली भगाउनुसँग सरोकार हो। त्यही नारा लिएर यी सबै जुट्ने सम्भावना छ। यो समीकरणले खास कुनै अर्थ राख्दैन, किनभने 2 वर्षपछि चुनाव गर्नु नै छ र यो समीकरणमा पनि बीचबीचमा रडाकाहरू देखिन्छन्।
किनभने यिनीहरू सबैको
विकासवादी नेताको रूपमा चित्रित भइरहेका, साँच्ची नै काम पनि उल्लेखनीय रूपमा गरिरहेका उनका केही त्यस्ता मूर्खे तर्कहरू, मूर्खे कामहरू होलान्, तर केपी शर्मा ओलीलाई दिएको यत्रो जनमत, जनताको यत्रो विश्वास भएको मान्छेलाई अब सत्ता बाहिर राखेर केही उपलब्धि होला र केपी शर्मा ओलीको भविष्य चाहिँ कस्तो रहला?
केपी शर्मा ओलीको भविष्य अँध्यारो छ, किनभने केपी
तर जनता ओलीको साथमा छन् भन्छन् नि त।
ओलीको व्यक्तित्व आत्मसमर्पण गर्ने खालको छैन। सत्तामा नरहँदा 2 वर्षसम्म ओलीको आफ्नै स्वास्थ्य अवस्थाले र उनका वरिपरिका दुराचारी राक्षसहरूको कारणले गर्दा, किनभने केपी ओलीको वरिपरि अधिकांश त्यस्ता मान्छेहरू छन् जसको ओलीप्रति कुनै व्यक्तिगत निष्ठा छैन। उनीहरू अहिले किन ओलीको वरिपरि छन् भने उनीहरूले कमाइरहेका छन्, उनीहरूको प्रगति भइरहेको छ, उनीहरूको चाहिँ प्रचार प्रसार भइरहेको छ, उनीहरूको आर्थिक उपार्जन भइरहेको कारणले चाहिँ उनीहरू ओलीको वरिपरि छन्।
प्रधानमन्त्री ओली जति नै राम्रो भए तापनि, जति नै विकासवादी नेता भए तापनि उनीभित्र अलिकति अहङ्कार भइदियो एउटा, र उनी वरिपरि बसेका मान्छेहरू सबैजना कमाउनतर्फ मात्रै लागे। केपी शर्मा ओलीलाई यो थाहा पत्तै दिएनन्, उनीहरू कमाउ धन्दामा लागे, त्यही भएर पनि ओली अलिकति कमजोर बनेको, अलिकति अप्ठ्यारोमा परेको यथार्थ त हो नि सरकारमा।
पक्कै पनि केपी ओलीको, मैले भनिहालेँ नि अघि नै, केपी ओलीको राजनैतिक भविष्य किन अँध्यारो छ भने उनको वरिपरि रहेका जति पनि व्यक्तिहरू छन् तीमध्ये अधिकांश स्वार्थको पासोमा जेलिएका छन्। तिनलाई ओलीप्रति कुनै निष्ठा छैन। तिनले भोलि ओली सत्तामा नरहँदा तुरन्तै पासा पल्टाएर प्रचण्डतर्फ जान पनि सक्छन्।
हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद हाम्रो एक्सन नेपालका सम्पूर्ण दर्शकको तर्फबाट, र यहाँलाई कार्यक्रमको लागि धेरै धेरै हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद। अन्तिममा जाँदा जाँदै म दुईटा कुरा भन्न चाहन्छु जीवनजी।
कार्यक्रम सफल होस्।
एउटा, लालमोहरलाई एउटा मेरो परीक्षा सम्झेर अवलोकन गर्नुहोला। तपाईँले म प्रति गरेको विश्वासको परीक्षा हो लालमोहर। मैले कसरी सञ्चालन गर्नेछु भनेर म अहिले धेरै भन्न चाहन्न, तर त्यसलाई अवलोकन अवश्य गर्नुहोला। र अर्को कुरा चाहिँ 2 वर्षपछि चुनाव भइ नै हाल्छ, त्यति बेला यिनको यो नौटङ्कीलाई नबिर्सौँ। यिनले दिएको यति ठुलो धोका, 2/3 ल्याएर हामी स्थिर सरकार दिन्छौँ भनेर हामीलाई झुक्क्याएको यो आश्वासनको पासोलाई कहिले पनि नबिर्सौँ। मतदान गर्ने बेलामा म विश्वभरि रहेका मेरा शुभचिन्तकलाई यही भन्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद जीवनजी। एक्सन नेपाल अनलाइन टिभी, यो मेरो channel. Action Nepal online TV दुनियाँले चिन्छ, अरू जस्तो चटक होइन राम्रा खबर दिन्छ। जाउँला हामी मायाले लङ ड्राइभ, एक्सन नेपाल गर्नुहोस् है सब्सक्राइब हुक्का चिलिमले।
यो च्यानललाई गर्नुहोला like, comment, share, bell icon नि थिच्नुहोला हाम्रा दर्शक डियर।